खसालेर बाटो बनाएको भनेर आएको छ। सरकारसँग सोध्नु पर्यो हो कि होइन? अब हाम्रो सार्वभौमिकतामाथि यति अतिक्रमण आक्रमण हुँदा हामी चुप लाएर बस्नु भएन। अब मेलम्चीमा यो बगेको कारण त्यहाँ 400वटा क्रसर मेसिन एकै बाजी स्वीकृति दिइयो अरे कुन सरकारको पालामा, त्यसले कति त्यहाँ फोस्र्यो, त्यही कारण चाहिँ यो बग्यो भन्ने पनि आयो। अर्को पनौतीमा पनि ढुङ्गाको पहिरो, ढुङ्गा त अड्ने चिज हो नि, ढुङ्गा यति त्यहाँ खानी निकालेको रहेछ, ढुङ्गाकै पहिरो गयो। यो विषय पनि सरकारसँग सोध्नु पर्यो। र काठमाडौँ उपत्यका आफै भूकम्पीय जोखिम क्षेत्र भन्ने छ, यो विश्वको 11औं स्थानमा। यहाँ यति बस्ती बाक्लिँदैछ, एक दिन हामी नेपालीहरू सखाप हुने हो कि, जहाँ पनि घर बनिरहेछ, जियोलोजी अथवा भूगर्भ अध्ययन छैन। त्यसकारण सरकारलाई काठमाडौँ उपत्यकाको भूगर्भ अध्ययन गराएर कहाँ घर बनाउन मिल्ने कहाँ नमिल्ने, जहाँ पनि डाँडा चाहिँ डोजर चलाएछ होइन, यो विषय पनि हामीले सरकारसँग सोध्नु पर्यो। सभापतिज्यू धन्यवाद। पछि संसद नभएपछि अब जिम्मेवारी पनि नहुने हो कि भन्ने हिसाबले पनि यो बिचमा ग्याप भएको हुनुपर्छ। त्यसकारण अब यो समितिमा पेस भएको प्रतिवेदनमा सुझाव अलि पुगेन कि जस्तो लाग्यो। सुझाव चाहिँ मान्यज्यूहरूको आउनुपर्ने जति आएन, यसको कारण हामीले थाहा पाइहाल्यौँ। अब यसमा प्रतिवेदन, अब यो तिनवटा प्रतिवेदन उपसमितिको प्रतिवेदन अनुसार एउटा समितिको प्रतिवेदन तयार गर्ने कहिले हो, त्यो चाहिँ सचिवालयलाई जिम्मा दिने भन्ने यहाँ आयो। खास चाहिँ यो तिनवटै प्रतिवेदनलाई पनि एउटा अर्को उपसमितिले नयाँ प्रतिवेदन तयार गरेको भए समितिको त्यो उपयुक्त हुन्छ। यो पोलिटिकल डकुमेन्ट भएकोले मेरो विचारमा यो मान्य सदस्यहरू नै यसमा एउटा सानो कमिटी बनाएर यो तिनटै प्रतिवेदनको अब प्रतिनिधि सभामा पेस गर्ने एउटा प्रतिवेदन चाहियो। त्यो प्रतिवेदन यहाँ पेस हुनु पर्यो, सुझावलाई समेटेर प्रतिवेदन तयार हुनु पर्यो। त्यसपछि त्यो प्रतिवेदनमा हामीले सल्लाह गरेर थपघट गरेर त्यसपछि हामी प्रतिनिधि सभामा जाँदा उपयुक्त होला।
अब चाहिँ शङ्का बढ्यो, त्यहाँ के लेखिएको छ? मैले त अर्को उपसमितिको रिपोर्ट त मैले पढेको छैन, के कारण सबैले थाहा छ हामीलाई। अनि त्यो हाम्रो उताको समितिको रिपोर्टमा जाने विषय के के त्यहाँ हाल्ने खालको छन् भनेर उपसमितिको रिपोर्ट त उपसमितिको बाहेककोले पढ्नु त पर्यो नि, त्यही पढ्नु पर्यो भनेर यो एजेन्डा राख्नु भएन सभापतिले छलफल भनेर के दिनुभएको छ हामीलाई एजेन्डा? त्यही होइन, के के हो भने कस्तो यो किन मानिँदैन, किन हतार, के हो, के बिग्रिन्छ हाम्रो? परिमार्जित गर्ने हो, राम्रो बनाउने हो। अब अहिले यो मानिलिउँ यहाँ केही छैन होला, मैले शङ्का व्यक्त गरेँ केही छैन होला, बाहिर जान्छ, मिडियामा जान्छ, मिडियामा गएपछि मैले नपढेको विषय सोध्ला मलाई, मैले के भन्नु? एजेन्डा आएको थियो समितिमा, छलफल नभइकन अगाडि जानुपर्छ भनेर बहुमतले भन्नुभयो, म त पढेको छैन, हो भने पढेर बोल्छु भने बोल्दा मैले यहाँ विमति राख्नुपर्ने विषय छ भने त म त मिडियामा त विमतिको कुरा गर्छु। आखिर के गर्न खोजिन्छ भने यो अचम्म लाग्छ मलाई।
ठिकै छ।
त्यसैले यो एजेन्डा यो राखेपछि
म क्लियर गरौँ।
म
छलफल भनेर गरिएपछि छलफल गरौँ। समितिमा उपसमितिको रिपोर्ट आयो त समितिको भइ नै गयो, त्यो त कसले जानेको छैन र। त्यसैले म खै धेरै बोल्नु पनि मलाई त केही पो रहर पनि लाग्न छोड्यो। धन्यवाद।
मान्य श्री देवेन राज कँडेल।
निचोडमा आइसकेको अवस्थामा सदनमा पेश गर्नुभन्दा अगाडि एकचोटि हामी राख्छौँ नि, यसलाई एकचोटि बसौँ, त्यसमा कहीँ केही चिज बुझेको छैन भने हामी सुझाव दिउँ, त्यसलाई परिमार्जन गरौँ अनि बल्ल लग्ने हो। त्यसमा हामी यो समितिको यो विषयलाई लिएर यहीँ नै शङ्का उपशङ्का गर्नुभन्दा पनि समितिमा आइसकेपछि समितिबाट बल्ल एकचोटि मिटिङ गरेर त्यसलाई छलफल अघि बढाऊँ भन्ने मेरो सुझाव छ। धन्यवाद।
मान्य।